साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा तामा र चिकनको मिक्स तरकारीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई रेसिपी भिडियो मनपर्छ। मैले चाहिँ यहाँ तामा मसिनो गरेर काटेर लिएको छु र तामालाई प्रेसर कुकरमा हालिदिनुपर्छ उसिन्नको लागि र पानी पनि हालिदिनुपर्छ। बेसार ठुलो चम्चाको 2 चम्चा नुन हालिदिनुपर्छ। नुन चाहिँ बेसी नै हाल्नुपर्छ। मैले चाहिँ यहाँ ठुलो चम्चाको 2 चम्चा युज गरेको छु र ठुलो चम्चाको 1 चम्चा तेल हालिदिनुपर्छ र तेल हालेर मजाले मिक्स गरिदिनुपर्छ र मजाले मिक्स गरिसकेपछि ढक्कन लगाएर 5 सिटी लगाउनुपर्छ। 5 सिटी मजाले लागिसकेपछि ग्यास अफ गरिदिनुपर्छ र तामालाई निकालेर 5-6 पानी मजाले धुनुपर्छ। 5-6 पानी मजाले धोएपछि नुन पनि मजाले पखालिन्छ र यत्तिको भएपछि हाम्रो तामा पनि रेडी भयो। र चिकन बनाउनुको लागि तेल पनि मजाले तातिसकेको छ र 5 फोरन हालिदिनुपर्छ। 5 फोरन रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई हालेर मजाले भुट्नुपर्छ। प्याज यत्तिको भुटिसकेपछि धोएर राखेको चिकनलाई पनि हालिदिनुपर्छ र चिकनलाई हालेर मजाले मिक्स गर्नुपर्छ। चिकनलाई मजाले मिक्स गरिसकेपछि बेसार, जिरा धनियाँको धुलो, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन हालेर चिकनलाई मजाले मिक्स गर्नुपर्छ। धुलो मसला मजाले मिक्स गरिसकेपछि पिसेर राखेको अदुवा, लसुन र टमाटर र सुकेको खोर्सानीको पेस्टलाई हालिदिनुपर्छ र हालेर मजाले चलाइदिनुपर्छ। चिकनमा सबै मसला मिक्स गरिसकेपछि ढक्कन लगाएर 5 मिनटको लागि मिडियम फ्लेममा पकाउनुपर्छ र मिडियम फ्लेममा 5 मिनट पकाइसकेपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, मसलाबाट तेल एकदमै मजाले छोडिसकेको छ र हाम्रो मसला पनि एकदमै मजाले पाकिसकेको छ र मजाले एकपल्ट चलाइदिनुपर्छ र धोएर राखेको तामालाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ चिकनमा। तामालाई पनि मजाले मिक्स गरिसकेपछि छोपेर मिडियम फ्लेममा 3 मिनट मजाले पकाउनुपर्छ र 3 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो तामा पनि एकदमै मसलामा मजाले मिक्स भइसकेको छ र तामा र चिकन पनि एकदमै मजाले भुटिसकेको छ र सानो चम्चाको 1 चम्चा गरम मसलाको धुलोलाई हालिदिनुपर्छ र मजाले मिक्स गरिदिनुपर्छ र 2-3 मिनट मजाले भुटिसकेपछि हाम्रो चिकन तामाको तरकारी पनि रेडी भयो। हजुरहरूलाई आजको तामा चिकनको तरकारीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। तामा चिकनको तरकारी एकदमै मिठो र टेस्टी बनिन्छ।